ॐ या सा पद्मासनस्था विपुलकटितटे पद्मपत्रायताक्षी गम्भीरावर्तनाभिस्तनभरनमिता शुभ्रवस्त्रोत्तरीया या लक्ष्मीर्दिव्यरूपैर्मणिगणखचितैः स्नापिता हेमकुम्भैः सा नित्यं पद्महस्ता मम वसतु गृहे सर्वमांगल्ययुक्ता। समादरणीय भगवदात्मा प्रिय श्रोतागण, आज कार्तिक कृष्ण अमावास्या, भगवती महालक्ष्मीको आराधना गर्ने दिन, लक्ष्मीको दिन। त्यसै कारणले मैले आज लक्ष्मीजीकै पूजासित सम्बन्धित चर्चा गर्दैछु। लक्ष्मी पूजाकै सम्बन्धमा केही कुराहरू यहाँहरू समक्षमा प्रस्तुत गर्दैछु। लक्ष्मीजी परमात्मादेखि लिएर जीवात्मासम्मका सबैकी प्यारी हुनुहुन्छ। बिना लक्ष्मी कसैको जीवन चल्दैन। फरक कति हो भने जीवात्माकी आमा लक्ष्मी हुनुहुन्छ भने परमात्माकी जीवन सङ्गिनी हुनुहुन्छ। लक्ष्मीलाई श्रीश्चते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमश्विनो भनेर श्रुतिले बताएको छ। भगवान नारायणको अर्धाङ्गिनीको रूपमा, पत्नीको रूपमा। त्यसै कारणले नारायण र लक्ष्मी भिन्न भएर कहिले पनि बस्नुहुन्न। विशेषण र विशेष्य जस्तो अलग भएर कहिल्यै रहन सक्दैनन्। यी शक्ति र शक्तिमान पनि अपृथक तत्त्व हुन्, पृथक भएर कहिल्यै रहन सक्दैनन्। त्यसैले जीवात्माले लक्ष्मीको चाहना गर्ने हो भने नारायण सहितको लक्ष्मीको आराधना गर्नुपर्छ। लक्ष्मीलाई चाहँदा नारायणसितको, नारायणलाई चाहँदा लक्ष्मीसितको सँगसँगै संयुक्त आराधना गरे मात्र कर्म फल प्राप्त हुन्छ, अन्यथा प्राप्त हुँदैन। त्यसैले आज पनि पूजा गर्ने क्रममा लक्ष्मीको साथमा नारायणलाई राखेरै पूजा गर्नुपर्छ। पूजा गर्ने क्रममा देवो भूत्वा देवम यजेत भनेको छ। देवता भएर देवताको पूजा गर्ने क्रममा देवता नै भएर पूजा गर्नु, पवित्र भएर घर स्थान सबैलाई पवित्र पार्नु, झिलमिली पार्नु, उज्यालो पार्नु प्रकाशोत्सव पर्व हो। तमसमा ज्योतिर्गमय, अन्धकारबाट उज्यालोतिर लैजाने पर्व हो, प्रतीकात्मक पर्व हो। हामीभित्र धेरै अज्ञानहरू छन्, ती अज्ञानलाई नाश गरेर उज्यालोतिर लैजाने प्रतीकको पर्व हो यो दीपोत्सव। र यो दीपोत्सवको अन्तिम दिन पनि हो यो आज दीपावली, किनभने त्रयोदशी, चतुर्दशी, अमावास्या यी तीन दिनलाई दीपोत्सव भनिन्छ। र यो दीपोत्सवकै अन्तिम दिनमा भगवती महालक्ष्मीलाई बलिको दरबारबाट भगवान वामनले मुक्त पारेको खुसियालीमा यो पर्व मनाइएको हो भन्ने पौराणिक आख्यान पनि छ। यद्यपि अन्य दिन पनि लक्ष्मीको आराधना गरिन्छ, हुन्छ, तर विशेष पर्व यो पौराणिक आख्यान यही नै हो, राजा बलिसित जोडिएको। यस दिनमा जसले राजा बलिलाई उद्देश्य गरेर दीपदान गर्छ भने त्यसका घरमा वर्ष दिनभरि लक्ष्मीको निवास हुन्छ भनेर बताइएको कारणले पनि यो परम्परा चलेको हो, पौराणिक आख्यान हो। र कस कसका घरमा भगवती महालक्ष्मीको निवास हुन्छ, कस कसको घरमा निवास हुँदैन त भन्ने प्रसङ्गमा एउटा रुक्मिणीको र लक्ष्मीको संवाद छ। रुक्मिणीले लक्ष्मीलाई सोध्नुहुन्छ, तपाईँ कस कसका घरमा बस्नुहुन्छ भनेर, र लक्ष्मीले उत्तर दिनुहुन्छ, सौभाग्यशाली, निर्भीक, सचरित्रवान, कर्तव्यपरायण, नरिसाउने, भक्त, कृतज्ञ, जितेन्द्रिय, सत्वसम्पन्न, आफ्नो धर्म र कर्तव्यमा सदा सतर्क रहने, धर्मज्ञ गुरुजनहरूको सदा सेवामा संलग्न, मनलाई जितेको, जितेन्द्रिय, क्षमाशील यस्ता व्यक्तिको घरमा म बस्दछु। शीलवती, सौभाग्यवती, गुणवती, पतिपरायणा, सबैको मंगल चाहने सद्गुण सम्पन्न नारी जसको घरमा छिन् त्यसको घरमा म बस्दछु। अकर्मण्य, नास्तिक, वर्णशंकर, कृतघ्नी, दुराचारी, चोर, रिसाउने, कठोर बोल्ने, सबैलाई दोष मात्रै लगाउने, भित्र एउटा बाहिर एउटा भएको, तेज बल सत्व र गौरवको मात्रामा कमी भएको, हिँड्दा डुल्दा पनि खराब आचरण गर्ने यस्ता व्यक्तिको घरमा म कहिले बस्दिनँ। जसको घरमा नारीहरू आफ्ना घरको सामग्रीहरूको सुरक्षा गर्दैनन्, बिना सोच विचार काम गर्दछन् अनि पतिको प्रतिकूल बोल्छन्, अर्काको घरमा गएर बस्न धेरै रुचाउँछन्, निर्लज्ज छन्, पाप कर्ममा रुचि राख्छन्, अपवित्र छन्, अधीर छन्, झगडालु छन्, तिनका घरमा पनि गएर म बस्दिनँ भनेर बताउनु भएको छ। त्यसै कारणले यी कुराहरूलाई हाम्रो जीवनमा पनि उतार्ने प्रयास गरौँ। यसरी लक्ष्मीलाई आफ्नो साथमा, आफ्नो घरमा, आफ्नो परिवारमा, समाजमा र राष्ट्रमा पनि श्री सम्पत्तिले भरिपूर्ण धनधान्यम पशुम बहुपुत्र लाभम सदसम वत्सरम दीर्घमायु बनाउनको लागि हामी प्रयत्नशील रहौँ। यो भगवती महालक्ष्मीको कृपा हामी सबैमा रहोस् र हामी भित्रको अज्ञानता, अपवित्रता सबैको हट्दै जाओस्। यिनै शुभकामनाको साथमा आजको यो प्रसङ्ग यति नै। जय लक्ष्मी, जय श्रीमन्नारायण।